हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको सामु डेली भ्लग्स लिएर सुकिता भ्लग्सको तर्फबाट। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ साथीहरू। आज चाहिँ तिरिमिरी तिरिमिरी बिहान घाम है, यसरी घाम लागिरहेको छ। अनि साथीहरू, अब आज चाहिँ म निगुरेको हजुरहरू कसरी पकाउनुहुन्छ निगुरे, म चाहिँ यसरी यहाँ बफाउँदैछु। यो चाहिँ धोएर बफाएको, अब यो चाहिँ मजाले म उमाल्छु, मजाले बफाएर अनि आलुसँग पकाउँछु आफ्नो चाहिँ। तर अब निगुरे चाहिँ त्यसरी बफाएर पकाउनेवाला छु है हजुरहरू। यी साथीहरू, अघिको निगुरे चाहिँ मैले बफाएर यस्तो बनाइसकेँ, बफाइसकेर धोएँ साथीहरू। म चाहिँ त्यो चाहिँ देखाइनँ नि त, बिर्सेछु कि। अनि यहाँ अब बेसर लाउनु पर्थ्यो, त्यो बेसर पनि म त बिर्सेछु र लाइनँ साथीहरू। अनि यहाँ चाहिँ मैले तेल हालिसकेको छु। अनि यहाँ चाहिँ प्याज काटिसकेको छु। यो लसुनलाई पनि अब म कुच्याउँछु। अनि म चाहिँ लसुन र प्याज पड्काउँछु है साथीहरू, मेरै पारामा है। यो चाहिँ पहाडको के भन्छ, डुवाठे निगुरे भन्छ है हाम्रो चाहिँ। हजुरहरू चाहिँ के भन्नुहुन्छ होला, यो पहाडको निगुरे हो के। अनि यो पहाडको निगुरोमा चाहिँ अब के भन्छ आलुसँग, तर कुनैलाई त मन पर्दैन नि त यो पहाडको निगुरो चाहिँ मन पराउँदैन, अचार खानु मात्रै। तर हामी चाहिँ कहिले कहिले तरकारी पनि खान्छौँ अनि कहिले कहिले अचार पनि खान्छौँ साथीहरू। अनि यो चाहिँ मैले अब त्यहाँ मेथी हालिसकेको छु। अनि मेथी हालेपछि चाहिँ म चाहिँ अब मेथी अलिक खारियो, अनि गलेपछि चाहिँ मैले लसुन पनि लाएँ साथीहरू। अनि लसुनको साथसाथमा मैले प्याज पनि हालेँ साथीहरू। अनि अब यसलाई चाहिँ मजाले चलाउँदैछु। अनि यहाँ आलु पनि रेडी बनाइसकेको छु। अब आजको मेरो किचनको भान्सा चाहिँ यस्तै छ। अनि आलु भुजुरी चाहिँ मेरो छोराछोरीलाई अब यहाँ यस्तो बनेको छ आलु भुजुरी। यो चाहिँ मेरो छोराछोरीलाई आलु भुजुरी र भुटी भात लाने रे। अनि भातको चाहिँ अब सिटी खोलेको छैन नि त। अनि हजुर कसकोमा उफ, मेरो छोरी सपिङ गरेर अनि चाउचाउ लिएर आएको।
30 रुपियाँको नुन र दुईटा ल्याएको, खुद्रा थिएन भने चाउचाउ दिनुभएको।
ए हो र। अनि मेरो छोरी चाहिँ खुचरा पैसा थिएन अरे, अनि चाउचाउ लिएर आएको रे खुचराको सट्टा, फिर्ता पैसाको सट्टा मेरो छोरी सपिङ गर्नु गएको, त्यस्तो गरेर आएछ है साथीहरू, सुनिराख्नु नि। अनि बेसार लाएँ, आलु लाएँ। अनि यो अब आलुलाई चाहिँ थोरै थोरै मैले मजाले चलाइदिएँ साथीहरू। अब यो चाहिँ आफ्नो आफ्नो तरिकाले पकाउनुहुन्छ, हजुरहरू कसरी पकाउनुहुन्छ। अनि यो निगुरे मात्रै पकाउँदा पनि हुन्छ। अनि यो अब निगुरे चाहिँ मान्छेहरूले अन्डासँग पकाउँदा पनि हुन्छ, मतलब अन्डासँग पनि हामी त कहिले कहिले चाहिँ खान्छौँ। अनि मैले चाहिँ निगुरे पनि एड गरेँ है साथीहरू। यो निगुरे चाहिँ यो केलाउनु नै साह्रो झ्याउ लाग्छ कि, यो टाइम लाग्छ नि त, एकछिन पक्छ न, नुन त्यही होस् न, यहाँ छ नि, सकिनु आँटेको थियो र पो मैले लिनु पठाएको त। दुईटा ल्याउनु पर्छ त। अनि अब यो चाहिँ छोपेँ साथीहरू, लु है त। यहाँ चाहिँ मैले अब के भन्छ टमाटर काटिसकेँ। अब टमाटर काटेपछि चाहिँ अब चाहिँ यसमा म एड गर्छु है साथीहरू। यो मेरो तरकारी चाहिँ अब यस्तो भइसकेको छ नि त। अब यसलाई चाहिँ म टमाटर चाहिँ अब यहाँ हाल्छु साथीहरू। अनि म चाहिँ यो चाहिँ अब यो टमाटर हालेपछि चाहिँ अब अलिक बाद चाहिँ म चाहिँ छोपिएर राख्छु कि टमाटर चाहिँ यस्तो गरेर मजाले गलोस् न त है भनेर चाहिँ म चाहिँ नचलाई छोपेर राख्छु है त साथीहरू। हजुरहरू कसो गर्नुहुन्छ? मेरो चाहिँ यस्तो छ, मेरै तरिकाको हो नि त। अब यो चाहिँ गाउँले स्टाइल हो कि, यो चाहिँ गाउँले पारामा। अनि यहाँ चाहिँ खोर्सानी र टिम्बुर अनि रुख टमाटरको चाहिँ अचार पिस्न लागेको है साथीहरू। आजको मेरो अचारमा चाहिँ यस्तो छ है, यस्तोहरू छ है।
त्यस्तै छ पारा। ए साथीहरू, मेरो चाहिँ अब यो छोपे 2-3 मिनट। अनि अब यहाँ चाहिँ बनाउँदैछु है, यसरी पकाउँदैछु साथीहरू। म चाहिँ आफ्नै छ पारा है, गाउँले स्टाइलको पारा हजुरहरू। अनि अब यहाँ चाहिँ मैले चाहिँ केही हालेको छुइनँ, लसुन किच्याएको र प्याज अनि मेथी मात्रै पकाएको छु है, सादा पकाउँदैछु साथीहरू मैले चाहिँ। अनि यो उहरू चाहिँ नलगाएको कि आज चाहिँ अदुवाहरू चाहिँ, अदुवा अनि ऊ चाहिँ सादा सादा। पहिला म अब चाहिँ म यो फाइनल्ली पाकिसकेपछि मात्रै देखाउनेवाला छु है हजुरहरू। मेरो चाहिँ साथीहरू यस्तो भइसक्यो मेरो तरकारी चाहिँ मैले यसरी बनाइसकेँ। यो चाहिँ अब तेल पनि यहाँ थोरै छ, हामी चाहिँ तेल पनि थोरै खान्छौँ। यो के भन्छ नि नाम पनि यो अब हामी त बिरामीहरू छ सबैले, सबैजनाको, अनि एकै ठाउँ तरकारी पकाउनु पर्छ नि त, त्यही भएर म चाहिँ अनि थोरै थोरै अब तेलहरू हालेर पकाइराखेको हुन्छु। अनि यो चाहिँ सानो आगो के लो हिटमा कि के भन्छ त्यसलाई, थोरै आगोमा पकाएको साथीहरू। अनि मेरो छोरा र छोरीको खाजा पनि आलु खुजुरी र भात चाहिँ यस्तो भयो। तर नि मैले चाहिँ यो बेसार थोर भएछ कि। अनि यी मेरो अचार, यो चाहिँ हो पहाडको टिम्बुर र रुख टमाटरको अचार। अनि फाइनल्ली साथीहरू मेरो तरकारी चाहिँ अब चाहिँ पाक्यो, यतिको भए चाहिँ पाकेको भयो नि त अब। अनि अब यो चाहिँ मिठो, अब मिठो लाग्नेलाई कुनै कुनैलाई अब मन नपर्नेलाई चाहिँ नमिठो हुन्छ, तर यो मन पर्नेलाई चाहिँ मिठो नै हुन्छ कि साथीहरू। यस्तै छ है मेरो पारा आजको। अब त्यही हो खाजा भात त्यस्तै छ मेरो जिन्दगानीमा। त्यही भएर हजुरलाई म जे गर्छु त्यही मेरो भिडियो पनि बनाइराखेको हुन्छु नि त हजुरहरू। साथीहरू आज पनि हामीले जाँदैछौँ है वडा नै। अब आज चाहिँ सरोवर चल्दैछ भनेर अब ल्याउनु भनेर भन्नुभएको छ। आज पनि अस्ति पनि ल्याउनु त भनेरै गएको हो, तर अब हामी जाँदा जाँदै सरोवर बन्द भनेर अनि भेटिएन। दुईचोटि, आजसँग तिनचोटि भइसक्यो। अब तिनचोटिको पालीमा चाहिँ हुन्छ कि त भनेर आशका साथ हिँडेको है। हतार हतार गरेर नानीहरूलाई पनि स्कुल पठाएर अनि हामी पनि निस्केको। अब जानु त जानु, अब फेरि रित्तै हात फर्किनु पऱ्यो भने चाहिँ गाह्रो हुन्छ। अब काम बन्ने हो भने त त्यो त अब धेरै राम्रो हो कि, तर काम चाहिँ बनिएन भने चाहिँ यति गाह्रो हुन्छ नि फेरि। अब के भन्ने र, अब हाम्रो जस्तो खुट्टा हात खुट्टा लाग्ने भए त के गाह्रो मान्नु र, त्यो धाएको धाएकै गर्दा नि हुन्थ्यो। बोक्दै हिँड्नुपर्ने अवस्थाकोहरूलाई चाहिँ अब गाह्रो हुन्छ। त्यही नै साथीहरू, के कस्तो हुन्छ म चाहिँ सबै अपडेट चाहिँ अब भिडियोमा दिनेवाला छु है। हजुरहरू हेर्दै गर्नु होला। ए हजुरहरू हेर्दै गर्नु होला भन्दा पनि वाक्कै लागिसक्यो होला नि त नि हेरेर, कति चाहिँ लाँदो रहेछ कति चाहिँ भनेर होइन। के गर्ने त नि अब नभएपछि होइन। अब सास भइन्जेल आश भनेको जस्तै नि अब आफूले पनि पाउने भएपछि त अब केही नै नआए पनि आफ्नो खर्च जतिको आधी आए पनि त अब खोजेर त लिने हो, लिने हो, फ्रीमा लिएको होइन नि त। हाम्रो करको त हामीले पसिना बगाएको कर, एउटा कोठा भाडा बराबरको कर घरको मात्रै 24,000 तिरेको छ नि त साथीहरू। 24,000 तिरेको हामीले नै हो। अनि त्यो 24,000, अनि त्यहाँदेखि त्यो जग्गाको कर, अनि त्यहाँदेखि अनि त्यस्तो कर, अनि आफूले अब व्यवसाय के के गरेको त्यसको कर, अनि हामीले त लिने, हामीले त वर्षमा उनीहरूले हिसाबै त्यही गर्ने हो भए त हाम्रो करको मात्रै कति उठाउँदो होला एक घर बराबर। त्यसको हिसाब किताब नराखी अनि आमालाई पहाड लाँदा, आमालाई पहाडदेखि बसाइसराई ल्याउँदाको, अनि फेरि आएर यो के भन्छ त्यो नाम पनि भन्ने बेला आउँदैन होइन, राष्ट्रिय परिचय कार्ड बनाउँदा नभएर फेरि फर्केर अनि पहाड जाँदाको खर्चहरू चाहिँ कहाँ हिसाब गर्दा त तिनीहरू कहाँ हो कहाँ छैन। तर पनि म चाहिँ अब लडेर हुन्छ कि धाएर हुन्छ कि म चाहिँ पाउने आमाको पाउने हक अधिकारको सेवा शुल्क चाहिँ म चाहिँ लिने हो साथीहरू। हजुरहरू के भन्नुहुन्छ यसमा कमेन्ट गर्नुहोला। अनि आज चाहिँ अब म अब त्यहाँ भिडियो चाहिँ अब बनाउन खासै अब त्यहाँ पुगेको चाहिँ म बनाउँछु हजुरहरूलाई।
त्यहाँभित्रको चाहिँ अब बनाउन पाउँदैन नि त, दिँदैन पनि होला फेरि। अनि अब सम्भव पनि हुँदैन नि त, आमालाई डोराउनु पर्ने हुन्छ, बोक्नु पर्ने हुन्छ नि त साथीहरू। त्यही भएर मैले त्यस्तोहरू चाहिँ भिडियोहरू देखाउनै पाएको छुइनँ के। अब मेरो क्यामेराम्यान पनि हुँदैन, त्यही भएर हो कि। अनि अब यस्तै हो, समयले साथ दियो भने त्यो पनि देखाउँदै जानुपर्छ नि त नि है। अब समयको खेल हो, सबै थोक समयले नै अब बताउने हो, के के हुन्छ कसो कसो हुन्छ। हामी चाहिँ जाँदैछौँ साथीहरू। फर्केको साथीहरू, हामी चाहिँ आज तिनचोटिमा चाहिँ बल्ल बल्ल आमाको काम बनाएर फर्किँदैछौँ। एउटा भत्ता कार्डहरू लिने के हो को लागि हामी तिनचोटि आयौँ। तिनचोटिमा चाहिँ बल्ल बल्ल तिनचोटिमा चाहिँ राँगा नै छिन्छ भन्थ्यो, बल्ल चाहिँ छिनेछ। अब म चाहिँ भयो भने चाहिँ अब कागजपत्रहरू पनि देखाउँछु कि हजुरहरूले माझ। अनि अब अझै काम चाहिँ बाँकी छ, त्यो के को सचिवकोमा साइन गर्नुपर्ने। अब त्यो चाहिँ अहिले सचिवज्यू चाहिँ आउनुहुन्न रहेछ नि त। अनि सरोवर नचलेर चाहिँ बिहान यहाँ सरोवर चल्छ भनेर बिहान मात्रै खोल्नु भएको रहेछ बिहान। अनि त्यही भएर अनि दिउँसो मात्रै अब आउनु रहेछ। अनि त्यही भएर साथीहरू अब त्यही नै हो, अब चाहिँ काम भयो। यति भएपछि एक वर्षलाई चाहिँ आमाको भत्ता आउने भयो है। त्यही हो, के भन्ने, यतिको लागि यति दुःख पाउँछ भन्ने। आज त घाम लागिरहेको छ, पहाडतिर अलिअलि भ्यू यस्तो छ। यतातिरको माहौल सुनसान छ कि यतातिर चाहिँ एकदम यसरी नै। अनि त्यो सबै अब भिडाम भिड पारेर पनि अस्ति अरूले चाहिँ बनाएर गएको रहेछ। आज चाहिँ त्यहाँभित्र चाहिँ अब हरू मात्रै हुनुहुन्थ्यो कि सबै रहल पहल बाँकी रहेकोहरू मात्रै। अनि कुनैको चाहिँ वडा कार्यालयदेखि आमाको जस्तै सारेर ल्याउनु भएको रहेछ त नागरिकता आमाको त्यस्तो। तर नागरिकताहरू चाहिँ के गर्दा चाहिँ वडा कार्यालय पनि त्यस्तो गर्छ म चाहिँ थाहा भएन। तर अनि त्यहाँ एकजना आउनुभएको थियो भाइ, त्यो भाइको चाहिँ आमाको रहेछ, ल्याउनु भएको रहेछ हाम्रै आमा जस्तो बसाइ सराई। तर त्यहाँ चाहिँ अनि नागरिकता अब माथिदेखि ल्याएको नागरिकता नम्बर त्यो के भन्छ हौ, त्यहाँ माथिदेखि ल्याएको एउटा कागज हुन्छ, त्यो बसाइ सराईको कागजमा चाहिँ अब आमाको चाहिँ नागरिकता नम्बरहरू पनि एउटा केही नमिलेको के। अब 2007 सालको जन्म रहेछ उहाँको आमाको चाहिँ, तर 99 सालको कि 1999 सालको जन्म दर्ता बाबु आमा बुढाको नाम सबै खाल्टो नि। अब त्यस्तो बनाएर बिचरा भाइले अब ल्याउनु भएको रहेछ, नभएर त्यहाँ बसिराख्नु भएको थियो। कति गाह्रो हुने रहेछ साथीहरू, भने जस्तो केही नहुने रहेछ। अनि हामी चाहिँ अब यस्तै हो, यसरी नै फर्केको छौँ। आमालाई चाहिँ आज फेरि मैले बिहानै नुहाइदिएको नि त, अनि अब बिहानै नुहाइदिएको, अनि कपाल पनि राम्रो सुकेको छैन, केकले चाहिँ पेलक्क दिएर नुहाएको साथीहरू। त्यस्तो छ है मेरो चाहिँ, मेरो हाल खबरको आजको चाहिँ यस्तै छ। हजुरहरूको कस्तो छ हेर्दै गर्नु होला। साथीहरू हामी चाहिँ आइपुग्यौँ। अब नै आइपुग्ने बित्तिकै फेरि यहाँ खाना दिनु पऱ्यो कि। अनि अब मेरो बुढो चाहिँ अब मलामी अस्ति खोलाले बगाएको साथीको छोरीलाई भेटाइसकेको छ, अनि त्यही भएर मलामी जाने रे साथीहरू। अनि त्यही भएर हतार हतार हामी आयौँ। अनि आएर खाना मैले पस्काएर दिइसकेँ, अनि आमालाई नि दिइसकेँ। मेरो काम चाहिँ यसरी पोचा लाउँदा लाउँदै मैले अब काम हुन्छ भनेर अनि छोडेर हिँडेको साथीहरू। अब म चाहिँ पोचा लाउनु पर्ने हुन्छ। अनि त्यही नै साथीहरू, अब अरूलाई खाना दिइसकेपछि मेरो काम, अनि आमालाई नि खाना दिइसकेँ। अनि अब त्यो कार्ड चाहिँ अब फेरि बाँकी छ, अब त्यो साइन गर्नुपर्ने मात्रै। अनि अब कार्ड चाहिँ अब लगेर मेरो श्रीमानले फेरि साइन, सचिवको साइन गरेर ल्याउनुहुन्छ। अनि अब आज चाहिँ देखाउन सकिनँ है साथीहरू। अनि अब मेरो भिडियो पनि आज चाहिँ यहीँ बन्द गर्छु है। ल हजुरहरूले मलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै अनि नयाँ साथीहरूलाई बिस्तारै फलो गर्नेछु, नआत्तिनु है भन्दै आज चाहिँ हजुरहरूको दिन चाहिँ शुभ बितोस्। अब अहिले चाहिँ यहाँ कति बज्नु, 10 बज्नु मात्रै लागिरहेको होला नि त। अनि अब लागिरहेको छ नि त। बिहानै आज चाहिँ नानीहरूलाई स्कुल पठाउनु बित्तिकै अनि अब आमालाई पनि बिहानै नुहाइदिएको थिएँ कि अब लानु पऱ्यो भनेर भने त भनेर। अनि त्यही नै हो साथीहरू। अनि त्यसरी नै हतार हतार गएर आज चाहिँ बल्ल बल्ल काम भयो। त्यसको लागि अब सबैलाई यो के भनेर जानकारी सुनाएको भन्दै आजलाई चाहिँ मेरो भिडियो बाई बाई। भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउनेछु। हजुरहरू सबैको शुभ दिन।